हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.
धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ल भान्जी, अब मेरो घर त जान्नु होला, ज्वाइँ साहबको घर जाने होला, राम्रोसँग जानु ल है। ज्वाइँ साहब नमस्ते, केही पऱ्यो भने यसो फोन गर्नु है भान्जी।
ल ज्वाइँ साहब, मेरो पुकु भान्जी है,
ल राम्रोसँग जानु। दाजु, तपाईँ नभए भए यो काम सफल हुँदैन थियो, त्यसको लागि मनदेखि मुटुदेखि कलेजदेखि धन्यवाद छ कि तपाईँको यो गुण मैले कहिले पनि बिर्सिन्न हौ।
डेभिड भाइ पनि जाओ, यति सानो कामको लागि पनि मलाई धन्यवाद दिनुपर्छ। बरु डेभिड भाइ, यो हाम्रो पुकु भान्जीलाई त्यही बल्छी दुर्गासँग छोडिदिने हो त अनि।
दाजु पनि अहिले गाउँ लानलाई नाटक पो गरेको, यसो माया गरे जस्तो गरेर सकभर त त्यससँग छुटाउने नै हो क्या। ल अहिले छुट्यौँ होइन, गाडी अघि झरेको ठाउँ छ नि, हो त्यहाँनिर पाउँछ है।
ए ल ल ल।
ए बल्छी पुकु, तिमीहरू आइपुग्यौ? अनि कस्तो भयो त तिमीहरूको हनीमुन?
मर्यो नि त्यो बान्द्रे।
त्यसलाई भङ्ग हानिनस् घुमाएर।
उसैले धन्य हानेन। हाम्रो त फेरि उहाँ लक्ष्मी दाईले पैसा तिरेन भनेर घर पनि निकाल्दैछ है। अनि यही गाउँमा आएको होइन, ठुल्बा कहाँ बसिरहेको अरे आमा र दिदी, त्यही भएर लाप्सेको तलतिर।
कहाँ अहिले ठुल्बा कहाँ बस्नु, ठुल्बा कहाँबाट निकालिदिएर उहाँ रविन्द्रको गोठा गएर बस्नु भएको छ आमा र दिदी।
के भन्छ?
हो भने। त्यही छ है।
तिमी मसँग रिसा होला है?
तिमीसँग किन रिसाउनु नि?
घर बार बिन, ठुलबाको घरबाट फेरि गोठ। उफ,
सुखमा मात्र साथ दिन्छु भनेर बिहा गरे हो त नि, दुःखमा पनि साथ दिइहाल्छु नि मैले।
अब यसो गर, यो सबै काम बिग्रिरहेको बेला नि कहिले काहीँ के हुन्छ नि अब्जस आउँछ क्या, ए त्यो बुहारीभित्र आएपछि यस्तो भए उस्तो भए भन्छ। अब तिमी बिहे गरेको मान्छे पहिलोचोटि अब गोठै जाने भए पनि पहिलोचोटि जाँदैछौँ होइन, यो कुर्ता खोलेर फरेसेर लाएर जानुपर्छ है। अनि जाँदाखेरि यसो अलिकति मान्छेले हेर्दा नि लो बुहारी जस्तो देखोस् है।
मलाई फेरि धोती लाउन आउँदैन नि।
म लगाइदिउँला, ल आऊ।
आज यस्तो दिन पनि देख्न पर्यो, अर्का बाख्रा कराएर बस्नु पर्यो।
त्यही त आमा, के गर्नु गर्नु।
नानी, न त मलाई तैँले त्यस्तो गरिस् पनि विश्वास पनि लागेको छैन, मैले यस्तो संस्कार पनि तँलाई दिएको छैन। तर साँचो साँचो कुरा भन् अझै पनि, नत्र तेरो झोलामा कसरी त्यो साउनीको औँठी आयो? यो त आज नखाएको बिख पनि लाग्यो, कस्तो लाज मर्नुभयो। यस्तो बदनाम भएर निस्किनुभन्दा त बरु मर्न भए पनि हुन्थ्यो बा।
त्यसो नभन न आमा, नरौ न आमा, मैले पनि कहाँ त्यसो गरेको छु त। खोइ कसरी त्यो औँठी मेरो झोलामा आयो मलाई नै थाहा छैन।
तैँले गरे भन्नुहोस् भन्ने त मलाई पनि पुरा विश्वास छ बा, तर पनि यस्तो लान्छना लाग्नुभन्दा त मर्नै बेस बरु। कसरी बाँच्ने अब?
आमा,
ए यिनीहरू आइपुगेछन्।
अँ, ऊ बुहारी लिएरै सवारी भयो नि भाइको।
दिदी आराम हो नि?
बस बाबा, ल ल चिरञ्जीवी हो,
ठिक छ।
नमस्ते आमा, नमस्ते दिदी।
ल बाबा चिरञ्जीवी
हेर त सोमत नबाकी, पहिलो भेटमा खुट्टो समातेर ढोग्न पर्ने ठाउँमा नमस्ते गरेर टार्न खोज्छे।
दर्शन आमा, दर्शन दिदी।
ल भाग्य भन्ने
ठिकै छ।
अनि ठुलबाको घरमा बसिरह भन्थ्यो त नि, कसरी यहाँ फेरि बाख्रा खोना हो त नि यो?
अब कसरी भन्नु नि बा, साउनीको औँठी हराएको थियो। अब सबैजना खोज्न भनेर भित्र पस्यौँ, अब खोज्दा खोज्दै तेरो दिदीको झोलाभित्र भेट्यो।
कसरी गयो त नि फेरि?
ए त्यसरी अर्काको सामानमा लामो हात चाहिँ नगरिहालिया भए हुन्थ्यो दिदी।
के रे बढी बोल्छेस्? मैले लामो हात गरे तैँले देखाएको थिइस्? जान्ने हुँदी रहेछ, धेर जान्ने भएर नबोल, जिब्रो सिब्रो थुत्दिउँला नि फेरि।
तिमीले जिब्रो थुत्नलाई ल्यायो नि, मैले बे गरेर बुहारी
होइन, तिमीहरूको दिदीभाइ भेटु न पाएको छैन, कुकुर र बिरालो जस्तो कस्तो झगडा गरे हो?
बोले हेर नि त।
मान्छे अनुसारको कुरो हुन्छ नि त।
चुप लाग् त पनि।
सिधा सिधा तास झार मात्रै जाने गरेर। यो मान्छेको अनुहार हेरेर चाहिँ केही थाहा हुँदो रहेछ काका। ल हेर त, त्यो बल्छीलाई त्यस्तो दशा लायो, अनि आमा छोरीको बिजोग भयो। ल हिँड न त हिँड, हाम्रै घरतिर बस, जसो पर्ला त्यस्तै टर्ला भनेर ल्याइयो। ऐ घर आएपछि त हेर त, त्यस्तो लामो हात गरेकी त्यो प्याकुलीले बुहारीको सुन औँठी चोरेर त्यसरी लुकाउनु हुन्छ त? ए जमाना त के आयो आयो, हाम्रो पाला यस्तो हुँदैन थियो बाबै।
कुकुरलाई घिउ नपचेको भनेको यही हो कि बा। धन्न तिनीहरूलाई घरबाट निकालेर एकदम राम्रो गरियो त भन्छु कि म, नत्र त के के सामान टप्काउँथे टप्काउँथे तिनीहरूले। व्यवहार गतिलो भए पो चोरा सन्तानहरू।
अनि त्यो बान्द्रेले गोरु लिएर आउँथ्यो भन्थ्यो, कहाँ मरेछ यतिखेरसम्म आउँदैन त मेलामा।
ल्याउँदै होला नि, अब हलो बोक्नु पर्यो, जुवा बोक्नु पर्यो, गोरु खेद्न पर्यो, आउला नि। त खुरखुर आफ्नो कामहरू त होइन। त्यो प्याकुली नानी के साह्रो चोर्नी भएर निस्के है।
त्यो औँठी प्याकुलीले चोरेकी होइन, यो त सब मेरो प्लान हो,
होइन, के भन्छ यो?
मैले गरेको प्लान
तैँले गरेको प्लान?
हो। यो सब मैले नै गरेको प्लान हो। तिमी त्यो प्याकुलीसँग दिनदिनै जिस्केको चलेको यी सब कुराहरू मैले सहन नसकेर नि मैले यो योजना गरेको। आखिरमा म सफल त भएँ नि।
आमा कस्तो नचाहिने काम गरेको बिचरी। त्यो ठुलो बाको अगाडि, सुन्दरीको अगाडि त्यसको कस्तो बेइज्जत भयो।
ए तिमीलाई त्यसको बेइज्जत भयो भनेर त्यत्रो टेन्सन? बिचारी रे। मेरो कहिले माया लाग्छ तिमीलाई? मलाई कहिले बिचारी भनेको छौ?
हात छोडा, मान्छे हलो जोत्न जानुपर्ने, यहीँ समातेर यहीँ थेचार्छ हलीलाई।
तिमीलाई त हलो त जोत्न जानुपर्छ त। मैले केही कुरा गरेँ भने मलाई माया गर्दैन भनेर भन भने तिमीलाई हलो जोत्न जानुपर्छ, पानी लिन जानुपर्छ, अनेक गर्नुपर्छ। जाऊ जाऊ जाऊ।
पत्र पत्र गरिराख्छ।
जसो तसो तिनलाई फकाएर गाउँमा त ल्याए, तर घरको हालत त्यस्तो छ। घर पनि के भन्नु के अर्काको घरलाई के चाहिँ गर्ने होला? भेनाले थाहा पायो भने फेरि टेना दिन्छन्। सोच्नै सकिरहेको छैन हौ।
ओइ ओइ हल्का रमाइलो।
पहिला पहिला दुनियाँ हँसाएर हिँड्ने मान्छे, गाउँभरिका मान्छेलाई खुसी पार्ने, आफू खुसी हुने मान्छे अहिले आफै हाँस्न पनि बिर्सिसक्यो, आफै खुसी हुन बिर्सिसक्यो बिहा गरेपछि। ए बाबु सुन त, एकछिन उता हिँड त,
कहाँ हो र?
हिँड्न एकैछिन हिँड्न, हिँड्न हिँड, मैले भनेपछि हिँड्न एकछिन हिँड्न हो, हिँड्न नि कति गाह्रो माने।
हिँडिरहेको छु त, कस्तो हो र? किन हो र?
सुन अब के भन्नु तँलाई, हाम्रो त घर पनि घरबाट पनि निकाला भइहाल्यो, बस्ने ठाउँ पनि छैन। अब त्यो किस्ने छोरीलाई उसको मामा चाहिँले फर्काएर लान्छु लान्छु भनिरहेछ। हेर्न बिहा गरेदेखि हाम्रो त उठीबासै लागिहाल्यो, के पठाइदिने हो भन्नु खोजेँ क्या मैले।
के नचाहिँदै कुरा गरे होला नि आमाले। तिमीलाई पनि दिदीले राम्रैसँग पढाएछ होइन? बुढी माउ, तिम्रो मुखबाट यस्ता होला भने चाहिँ मैले कल्पना पनि गरेको थिइनँ।
राम्रो कुरा भन्नु आउँदैन, के गर्नु अब।
कति ढङ्ग नभएको केटो रहेछ यो बान्द्रे। ओइ बान्द्रे, क्यारेकोस् तैँले त्यो बिच बिचमा जोतेर हेर त, यो कुनो सबै बाँकी छ त। अनि यत्रो सबै हामीले खनेर कसरी सक्ने हो र? गोरु लाएको र नलाएको के मतलबै भएन त।
काम गरिरहेको बेलामा किचकिच धेरै गर्नुभयो भने म छोडिदिन्छु, फेरि आफै जोत्नु नि।
अनि तँलाई खानु पर्दैन खाना?
खानु पर्दैन, गरिरहेछ मान्छे असिन र पसिन गर्दै।
ऊ त्यहाँ कुनो त्यसै बाँकी छ, यहाँ आधै बाँकी छ, कसरी खन्ने हो र हामीले?
त्यति खन्दा तपाईँको के जान्छ, खन्नु नि।
जा खन, ऊ त्यहाँ खन, ऊ त्यो कुनो खन त जा। म भइन भने कसरी गरी खान्छन् यी केटाले, एक पैसाको ढङ्ग छैन। आइ आइ आइ
काम गरिरहेछ ल्याङ ल्याङ।
अलिक कुनो च्यापेर अलिक ढङ्गले जोतिदिएको भए त अहिले मैले दुःख गरेर खन्न पर्दैन थियो नि। खाना काल
के अरे
एक खालको गोरुले जोतिरहेछ अनि कहाँबाट कुनो पाइन्छ?
यति कुनो खन्दाखेरि के तेरो डुडुलो भाँचिन्छ? यति खन्दा मर्छस्, तँलाई घाटमा लगेर पोलिहाल्नुपर्छ हो।
चुप खुरखुर जोत,
मरि मरि काम गरिरहेछ, जोतेको भएन भन्ने छ, के भन्ने छ।
खुरखुर जोत,
अब त झन् मरे पनि इस एउटा पनि काम गर्दिनँ, एउटा घरको सिनको दुईटा पार्दिनँ, दुईटा पारिछु भने डिकुरा देवीको छोरो पनि होइन। ल आफै जोत, त आफै जोत।
जोतिहाल, जोत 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 खुरखुर जोत, जोत भनेको जोत,
इस जोत्छु, यहीँ बस्छु भोलि। ल यहीँ बस्छु।
जोत खुरखुर जोत,
ल के जोत्दिनँ, के जोत्दिनँ, जोत्दिनँ, के गर्छ जोत्दिनँ, जोत्दिनँ मरे यी जोत्छु, त आफै जोत।
हेर्दैनस्, जोत भने।
खानाका काल हो। ओ काम नगरेर चाहिँ किन झगडा गरेको तिमीहरूले?
अब कोदालोले हान्न खोजे देखाउनु परेन कहाँ त
होइन तिमीहरू काम गर्छौ कि गोरु फुकाएर फालेर यो जुवामा तिमीहरूलाई नारेर म जोतम? हँ,
काम गरिरहेको छु, गन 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 गरिरहन्छ। अब एउटा सिनको दुईटा पार्दिनँ, दुईटा पारिछु भने डिकुरा देवीको छोरो होइन। ए सुती सुती खान्छु ए आनन्दले। आहा कस्तो राम्रो आकाश, यसरी सुतेर खान्छु। देखिस् देखिस्।
अब हुन त बल्छी पनि मेरै साथी हो मामा, तर यत्रो घरमा हुर्केकी त्यो पुगुलाई त्यो अर्काको गोठमा बल्छीसँग बसेको देख्दा त मेरो साह्रै चित्त दुख्यो।
तिम्रो मात्रै चित्त दुख्या हो र पार्टनर, मेरो त पित्तै फुट्न थालिसक्यो हो। रातभरि भान्जीको विषयमा सोचेर निन्द्रै लाग्दैन। मेरो भान्जी हो नि त, टेना त मलाई नै भइहाल्छ नि।
तपाईँ एक्लै हुनुहुन्छ, फेरि यत्रो घर पनि सबै खाली छ। कि भान्जी ज्वाइँलाई यही घरमा ल्याएर राख्ने मामा?
तिमीले ठिक भन्यौ माने ब्रदर, ल्याउने हो, घरमै ल्याउने हो, तर त्यो बल्छीलाई होइन, मेरो भान्जीलाई घरमा ल्याउने हो। त्यसकोबाट चटक्कै छुटाएर ल्याउने हो क्या।
ए बुवा, खाजा खान आउनु।
ए ठुलो बा आउनु रे।
आदि मेलो नि भ्याइया छैन।
यसमा
बुहारीले खाजा लिएर आयो। आइ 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 खाने त होला त अब।
ठुलोबालाई बोलाएको खाना त्यो चाहिँ किन आएको?
आइ आइ ल्याउ त,
त जोत न जोत, अहिले खालास्।
के ल्याऊ खाजा र?
रोटी र अचार बुवा।
ए
एकछिन न, यहाँ बुवालाई हाल्नु।
ल ल बुवालाई दे,
कोदाको रोटी हो।
हजुर बुवा,
ल ल ल्याऊ ले बाबु, यति यति पानी हाल्छ ल्याऊ बुहारी। आइ
त्यसलाई यो पातामा देऊ।
कोदाको रोटी बनाइछन्, मिठो
ल
यो रोटी हालिदिनु नि।
हुन्छ।
हालिदेऊ हालिदेऊ, खाओस् एउटा।
लौ सिमे भूमे धरती माता, तिमीले उब्जनी गरिदिएछौ र हामीले खान पाएछौँ।
ल वनका देवी देउता सबैलाई है यो।
मेहनत गर्ने भनेदेखि भैँसी पाल्ने भए दुध मोही खान पाइन्थ्यो। ल पानी खा,
मेरो बुढीले चाहिँ हो साह्रै माया गरेर लिएर आउने हो। यहाँ आएर कस्तो मिठो
तिम्रो बेहोरा देख्दाखेरि त उँधोतिर बगाएर उँभो खोज्न जानुपर्ने जस्तो छ। उही काम गरेको छौ भनेर मात्रै लिएर आइदियो, बाह्र हुनुहुन्थ्यो नि त त्यही भएर।
ल ल छिटो छिटो खाएर गोरु अगा, भोकै जोत्नु हुन्न, पाप लाउँछ।
धन्न थपक्क मानो होइन अहिले। नभए मलाई ए त जा त भन्थ्यो गदा, कति नै उसको पर्सनल नोकर जस्तो गरेर।
भान्जी, अन्त कि यसको जुन लेभल थियो तिमीलाई पनि त्यही लेभलमा पुऱ्याएरै छोड्यो होइन यसले?
मामा।
अब थाहा पायो होइन यसको वास्तविक लेभल के छ भनेर। बस्ने चाहिँ खोरमा अनि खाने चाहिँ गोठमा होला होइन? मैले त पहिले कति भन्नु के, तिमीले मानेनौ। अब जे छ तिम्रै भाग्यमा हो।
ओइ ओइ हल्का रमाइलो।
के भयो के भयो के भयो, हरि बिजोग भयो के। हेर त, उकुलाई बिहे गरेर ल्याइयो, ऋण लायो, ऋण तिर्न नसकेर उठीबासी लगाइदियो। अब अहिले ऊ माथि चाहिँ नि रविन्द्र दाई कहाँ बसिरहेको छ, कतिन्जेल त्यहाँ बस्नु। सुन्न माने, बरु तँसँग यसो अलिअलि पैसा छ भने सहयोग गर्नु पऱ्यो क्या। होटल मसला खाने पैसा पनि छैन क्या, नुन तेल किन्नु पऱ्यो नि त।
के कुरा गरे बल्छीले पनि। अब यस्तो अनिकालको बेलामा पैसा सापट मागेर हुन्छ त? कहाँबाट ल्याउने हो पैसा? बरु यसो गर, आफूले जानेको सिप गर, खोलामा जा, माछा मार, बेच, दुई चार पैसा आम्दानी हुन्छ। त्यसो पो गर्ने हो त नि
अब माछा मार्नलाई पनि जाल चाहियो राम्रो, त्यस अहिले त्यो जाल पनि छैन। पहिलाको जाल अब खोलाले लैगयो।
है।
अलिअलि सहयोग चाहिँ गर्दैन त है।
त्यो जाल साल किन्न चाहिँ यसो मिलाउँला नि त।
हो हेर्न, अब त्यस्तो धनीको छोरी ल्याइयो, अहिले गोठा सुताउनु पऱ्यो है। अहिले जाँदा नै मलाई त लाज लागिरहेको हुन्छ।
ए के लाज भने, माया प्रेममा त त्यस्तो भइहाल्छ नि।
माया प्रेममा भनेर हुन्छ र, हामीले माया प्रेम गरेको बाख्राले देखिरहेको हुन्छ।
माया प्रेम गरेको पाखराले हेर्छ।
बुहारी तिमी पनि आऊ न खाना खान, किन नआएको?
हजुरहरू खाँदै गर्नु न, म अहिले बल्छु आउँछ अनि सँगै खान्छु।
आइहाल्छ नि अहिले, आऊ।
स्वाङ पार नि कति जाने हो?
हेर नि त्यहाँ कसैको नभए नाटक। खाऊ न तिमी चाहिँ गम गम।
खाइरहेको छु।
मन लाए खान्छन्, मन नलाए खाँदैनन्, आफू खाऊ न। ल यो भाँडा मान्ने नि,
तातो भात खाइहाल अलिकति पनि मानेन हो, हामी त गयौँ सुत्ने।
भोक लागेपछि खाइहाल्छन् नि, के पिर गरिरहेको होइन? खै म मोबाइल बाल्छु।
ए
किन ढिलो आयो?
त्यहाँ मानेसँग सानो काम थियो कि, अनि खै त आमाहरू
खाना खाएर सुत्न लाउनु।
तिमीले खाएन?
तिम्रै पछि लाइरहन्छु नटेरी, लाइरहन्छु नटेरी, तिमीले जति गरे नि अटेरी, आँखै लाउने हो, आँखै लाउने हो, पिराती नहुन्जेल म त धाउने हो। लाइरहन्छु नटेरी, लाइरहन्छु नटेरी, तिमीले जति गरे नि अटेरी, आँखै लाउने हो, आँखै लाउने हो, पिराती नहुन्जेल म त धाउने हो। हे आँखै।
ढाडै पिँडोला हेर न कस्तो राम्रो, तिम्रो पिँडोला, तिमी अघि म पछि हिँडौला। लेख्नु त हेर कस्तो मजाको। ए भाग्यले जुराएको रहेछ हामीलाई है।
कोसँग बोल्यो,
भन न कस्तो मजाको ल हेर।
कोसँग बोल्यो?
तिमीसँग बोलेको पड्कुली बोल न केही।
के रे के रे? सपना पनि अब त्यही प्याटकुली। के को प्याटकुली? जाऊ जाऊ उठ जाऊ, त्यसैसँग गएर पसारी, मसँग होइन। उता जाऊ। जानी।
यसले चाहिँ मार्छ है। हत्ते सपना नि कस्तो कस्तो देख्छु। ए बुढी, मैले जानी जानी त्यस्तो सपना देख्छु होला त,
अनि नजानी नजानी अर्काको छोरी त्यतिकै देख्छौ?
झुक्किएर देखेँ होला नि त।
घर स्वास्नीसँग सुतेर अर्काको नाम वाचन गर्दै पसारी।
मलाई अन्जान बालक सम्झेर एकचोटि माफ गरिदे। अब सपना नदेख्ने गरी म सुत्दा नि सुत्दिनँ बरु।
उता जा, उता जा,
सपनालाई नि छि भने तिमीले
म पनि देख्यौ त्यस्तै सपना।
नदेखेर सुतौँ।
उता जाऊ, त्यसैसँग गरौँ।
मानेले अलिअलि सहयोग गर्ला जस्तो छ क्या,
ए हो, राम्रोसित कुरा गऱ्यौ नि?
अलिअलि सहयोग गर्छु केटा, यसो गर्न त केही गर्न त भनेको छ।
अँ अँ
अलिअलि पैसा दियो भने जालसाल किनेर आफूले जानेको पेसा माछा चाहिँ मार्नु पऱ्यो है।
हो नि, मलाई त पुरा विश्वास छ तिमीमाथि, तिमीले गर्न सक्छौ भनेर।
तिमीले नि हाल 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 हेत्तेरिका।
होइन तिमी
त्यसपछि पैसा कमाइन्छ, बिहानै गइन्छ, माछा मारिन्छ, पैसा कमाइन्छ। त्यसपछि तिम्रा मामाको अगाडि मोटरसाइकलमा चढिएर हिँडिन्छ सरर, अनि जैसाब भन्ने हुन्छ।
मामाले मात्र होइन, त्यसपछि त पुरा गाउँलेले नै मान्छन् तिमीलाई।
हौ हौ।
अन्त के भान्जी, सधैँ मासुहरू के खानु भनेर नि आज चाहिँ भेज खानिदिएको होइन, माइन्ड त गर्दिनौ नि।
ए के माइन्ड गर्ने के मामा, भोलि खाम्ला नि त, भोलि बिहान।
भोलि चाहिँ मटन ल्याउने होइन, अनि म मेरै हातले भान्जीलाई मिठो बनाएर खुवाउँछु कि।
मामा छ, टेन्सन लिनु पर्दैन है। मेरो भान्जीलाई के खान मन लाग्छ भन्ने ल।
झोलाहरू बनाउनु है।
ओके छ त, दामीसँग बनाउनु पर्छ, म बनाउँछु क्या भोलि।
के भयो र? अब व्यापार गरेर म तिमीलाई एकदम छिटै यो गोठबाट चाहिँ एउटा घर किनेर राखिदिन्छु क्या, पिर है। खाने बेला रुनुहुन्न क्या, अनिकाल लाग्छ है।
बल्छी पनि आयो कि आएन? बल्छीको बुढाबुढीले खाना नि खाए खाएन पनि।
के चिन्ता गरिरहे होला, सानो बुढाबुढी हुन् र खाइहाल्छ नि आएर, कुरेर बसिछे खुवाउँछे खान्छन् हो भने चुप लाएर सुत दे.
के भयो? छि, म गरिहाल्छु नि।
तिमीले गर्नुपर्छ भनेर कहीँ लेखेको छ र? मैले मान्दा नि हुन्थ्यो।
ए अब त मसको खोसी खोसी जुठो भाँडा पनि माझ्न थालियो होइन त जोइटिङरे।
के खालके रहेछ नि दिदी होइन? श्रीमतीलाई चाहिँ सघाउनुहुन्न? कुन संविधानको धारामा लेखेको छ केही पनि गर्नुहुन्न है छोरा मान्छेले भनेर?
तँलाई त कहाँ लेख्थ्यो र? अब भोलिदेखि स्वास्नीको फर्या पनि धुन थाल्नु।
तिमीले जाने रहेछौ धेरै कुरा।
गोठमा त्यो पनि अर्काको कसरी बसिराखेको छिन् होला कि भान्जी, सम्झिँदा पनि टेना भएर आउँछ। हाम्रो घरमा त्यस्तो सुख सहरमा राखिरहेको मान्छे लेभलै नमिल्नेसँग चल्दैपछि सुत्न पनि सकिँदैन हौ। सुत्न खोज्यो कि भान्जीको टेनाले गिद्धीहरू हल्लिन्छ। के चाहिँ गर्ने होला, दिमागमै आइरहेको छैन।
यो गोठबाट जाने हो कि राम्रो घर बनाएर राख्छु कि।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.